त साथीहरू, के अब 36, 37, 38 पनि फेल हुने त कि होइन? कोटा सङ्ख्या पनि घटेको रहेछ होइन, मार्क्स सङ्ख्या कोटा सङ्ख्या थोरै आएको रहेछ र होइन तपाईँहरूको कटलाइन पनि बढ्ने भयो होइन। अब कटलाइन कति होला त? त आने साथीहरू नमस्कार, के छ हजुरको हाल खबर? म त सन्चै छु, हजुर पनि सन्चै हुनुहुन्छ होला होइन। इपिएस म्यानुफ्याक्चर थर्ड सिफ्टको एक्जाम सम्बन्धी न्युज तथा भिडियोहरू लिएर आएको छु साथीहरू, र रिजल्ट डेट पनि भन्ने छु होइन। अन्तिमसम्म यो भिडियो हेरेर सपोर्ट गरिदिनु होला होइन। हाम्रो इपिएस म्यानुफ्याक्चर थर्ड सिफ्टको एक्जाम चाहिँ हाम्रो होइन कार्तिकको 26 गतेबाट सुरु भएर पुसको 2 गतेसम्म थियो होइन। आज चाहिँ पुसको 2 गते, आज चाहिँ एक्जाम सकिँदैछ। अब एक्जाम सकियो होइन। अब होइन एक्जाम सकिएपछि अब एक्जाम अनुसारको होइन एक्जाममा उपस्थित हुनुपर्ने जुन विद्यार्थीहरू छ सम्पूर्ण उपस्थित हुनुभएको छैन होइन। 36,179 जनामा है धेरैजना एब्सेन्ट हुनुभएको छ। त हाम्रो होइन तेस्रो चरणको परीक्षाको होइन क्वेसनहरू पनि हजुरहरूले थाहा पाउन सक्नुभयो होइन। कतिलाई सजिलो लाग्यो, कतिलाई गाह्रो लाग्यो, कतिको मिल्यो, कतिको बिग्रियो होइन। कतिले 40मा 40 पनि ल्याउनु भएको छ, 39 पनि ल्याउनु भएको छ, कतिले थोरै पनि ल्याउनु भएको छ होइन। यो अस्ति नैको त्यो छ नि त जुन एग्रिकल्चरहरूको स्टुडेन्टहरूले नि फेरि जाँच दिनु पनि भएको छ फर्म भरेर, र सी बिल्डिङको स्टुडेन्टहरूले नि फर्म भर्नु भएर फेरि जाँच दिनुभएको छ नि त। अब पहिलो सिफ्टको चाहिँ हजुरहरूको 37 भएको थियो भने सेकेन्ड सिफ्टको 38 र अब थर्ड सिफ्टको कति हुने त होइन। हजुरहरूको होइन कोटा चाहिँ अब कति त है, कतिजना कामदार चाहिँ लाने भन्ने चाहिँ होइन हजुरहरूको 3200देखि 3500सम्म चाहिँ पास गराउने जस्तो चाहिँ होइन सूचना आइरहेको छ होइन। त्यही अनुसार मैले गेस गरेको छु होइन, मैले भिडियोहरू पनि नेटमा नै सर्च गरेको थिएँ होइन। त्यही अनुसार भन्ने हो भने चाहिँ हजुरहरूको होइन थोरै कामदार मात्र लाने छ होइन। र अस्ति नै पनि बिबिसी होइन न्युज च्यानलले प्रकाशित गरेको थियो होइन, 2500 मात्रै कामदार होइन लाने कोठा चाहिँ यति होइन भनेको थियो होइन। अब त्यो अनुसार होइन अब हेरौँ कि नहेरौँ होइन, त्यसलाई साइडमा राख्यो भने होइन हजुरहरूको 3200देखि होइन 3500 सम्मको पास गराउने भनेको जस्तो चाहिँ छ। अब त्योभन्दा बढी पनि गराउन सक्ला होइन, एक्ज्याक्ट त भन्न सकिन्न होइन। कोटा चाहिँ अनुमानित कोटाहरू यति नै हो होइन। र यही कोटालाई आधार मान्ने हो भने तपाईँहरूको होइन कल टाइम अब बढ्ने छ होइन। 36 ल्याउने स्टुडेन्टहरू पनि फेल हुनेछ र 37 पनि फेल हुनेछ। 38 चाहिँ होइन, 38 चाहिँ पास हुन सक्छ होला होइन। र 39 र 40 चाहिँ पास हुन्छ है। 37 चाहिँ 80% चान्स छ है। 37को 80% मात्र चान्स छ पास हुने होइन, नत्र कल्याण बढ्नेवाला छ होइन। अब 38 हुन सक्ने चाहिँ कल्याण भनिएको छ है, मैले चाहिँ सुन्नमा आएको छ होइन। अब आश गरौँ होइन कल्याण अब होइन जति भए पनि सम्पूर्ण जतिजना पास हुन्छ र स्किल टेस्टमा जति पास भए हुन्छ नि त्यहाँ अरू फेल स्टुडेन्ट स्किल टेस्टमा फेल भएपछि जुन पास हुन्छ नि त्यो स्टुडेन्टहरू सबैजना पुरै जान पाओस्। इपिएस रोस्टरमा धेरै विद्यार्थीहरू छन् होइन, जुन होइन रोस्टरमा बसेर बस्नुभएको छ होइन। एग्रीमा हेऱ्यो भने एग्रीमै छ, म्यानुफ्याक्चरमा हेऱ्यो भने म्यानुफ्याक्चरमै छ, सिप बिल्डिङमा छ होइन, सर्भिसमा छ, फरेस्ट्रीमा छ होइन। अझ तपाईँहरूको यो म्यानुफ्याक्चर सेकेन्ड सिफ्टको छ नि कतिजनाको एप्रुभ पनि भएको छैन होइन, र इस्यु डेट पनि आइसक्यो, अहिलेसम्म एप्रुभ पनि भएको छैन। यस्तो तनाव छ, भद्रगोल छ इपिएस सिस्टम होइन। आशा गर्दछु होइन कल टाइम धेरै भए पनि थोरै भए पनि तर सबैजना होइन पुरै जान पाओस् होइन। हजुरहरूको रिजल्ट डेट चाहिँ कहिले भन्नेको चाहिँ विषयमा चाहिँ भन्नुपर्दा चाहिँ होइन तपाईँहरूले वेबसाइटमा गएर होइन सी एक्जाम रिजल्ट भनेर इपिएस एक्जाम रिजल्ट भनेर सर्च गऱ्यो भने तपाईँहरूको त्यहाँनिर होइन थर्ड सिफ्टको होइन नेपालमा सर्च गरेपछि तपाईँको अनडिसाइडेड भनिरहेको छ। यसको रिजल्ट चाहिँ भनेको छैन, तोकिएको छैन। तर आशा गर्दैछु 2-3 दिनभित्र अथवा एक हप्ताभित्र रिजल्ट आउँछ। प्रायः पनि कहिले अस्ति नै त एक दिनमै आएको थियो, अब होइन 2-3 दिन एक हप्ताभित्रमा चाहिँ रिजल्ट तपाईँको आउँछ होइन। आश गरौँ, होप गरौँ होइन, थोरै ल्याए पनि धेरै ल्याए पनि आश गरौँ। रिजल्ट आएपछि मात्र तपाईँहरू होइन स्किल टेस्टको लागि तयारी गर्नु होला होइन इन्स्टिच्युटमा गएर, अथवा त्योभन्दा अगाडि स्किल टेस्टको तयारी गर्न छ भने तपाईँहरू होइन कलर भिजन टेस्ट गर्नुहोस्, छाकिसकेर तयार गर्नुहोस् होइन, तपाईँहरूको डिरेक्सन क्वेसनहरू तयार गर्नुहोस्। हजुरहरूको अनि युट्युब हेर्न सकिन्छ, युट्युबबाट पनि धेरै प्रश्नहरू रहेको छ, मेरोमा पनि कलर भिजन टेस्टहरू रहेको छ होइन, त्यो पनि हजुरहरूले गएर हेर्न सक्नुहुन्छ। यति यो भिडियो मन परेमा लाइक, सेयर, सब्सक्राइब, कमेन्ट पनि गरिदिनु होला। हस् त नमस्कार, खम्सा बाई बाई, टेक केयर।